यो कस्तो टेस्ट गर्छ त्यो।
हजुर खानुहोस्, अँ खानुहोस् खानुहोस्।
ए हो,
हामीले ऐसौली भेट्यौँ, यहाँ ऐसौली खाँदैछौँ यस्तो है।
यो वर्षको पर्छ।
तपाईँहरूलाई मनपर्छ भने आउनुहोस् खानुहोस्। किन त हजुर यत्रो डाँडा बोकेर नि वाइट वाइट गर्ने।
यसले त मलाई एकदम दुःख दियो है गाइस।
हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ 90 डेज च्यालेन्जको 13 भ्लगमा। र आज म र साथी चाहिँ बिहान बिहानै उठेर, ए हजुर यता हेर्नुहोस् त, उठाउँ कि नउठाउँ गरेर यसलाई मैले जबरजस्ती मर्निङ वाक लाँदैछु गाइस। आज हाम्रो चाहिँ काम दह्रै हुनेवाला छ गाइस। पहिला मर्निङ वाक जाउँ, बनेर रहनु होला, के हुन्छ कसो हुन्छ। यदि हजुर नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला है त। ल यति भन्दै हामी अब लाग्यौँ मर्निङ वाक। आज चाहिँ हामी यहाँ मासतिर जानेवाला छौँ, लगभग 3-4 किलोमिटर जति जानेछौँ है त मर्निङ वाक। Let's go, जाउँ हजुर, जाउँ जाउँ जाउँ।
हामी चाहिँ रनिङ गर्दैछौँ, स्टार्ट भयो बलेपी बजारबाट कोटेश्वरमा।
हजुरहरूलाई भनेको थियौँ नि आज खतरा डेन्जर काम हुनेवाला छ भनेर। हामी यता मर्निङ वाक गएर यहाँ सुँगुरीलाई पनि लिएर आएको छौँ।
आज खतरनाक काम होने वाला है।
यो अलि मोटो छ, यसको 5 केजी जति चाहिँ मासु झार्नुपर्छ आज, घटाउनुपर्छ।
बाटो भइसक्यो यहाँ।
त्यही भएर अब हामी यसो यहाँ घरमा आइपुगेका छौँ। यहाँ दाउरा अलिकति बोक्नु पर्ने थियो हाम्रो यो झ्यालको लागि।
यो चढ्दा चढ्दा त हामी
अनि त्यसको लागि यहाँ मकै छर्ने बेला हुन लागिसक्यो, पानी नि परेको छ, धामधुम छ, त्यही भएर यहाँ चाहिँ छरिसकेको छ मकै। अनि मासु चाहिँ छर्न बाँकी छ, अनि अलिकति छर्नभन्दा अगाडि नै ल्यायो भने सजिलो हुन्छ भनेर अब हामी दाउरा बोक्नको लागि आएका छौँ। अहिले यहाँबाट यो म सुँगुरले पनि बोकाउनु पर्छ यसलाई नि भनेर लिएर आएको छौँ।
ओ
अब मासतिर हुन्छ 3-4 जना, अहिले अर्को साथी नै आउँछ होला। ल अब हामी आज दाउरा दह्रो खटाइ दह्रो हुन्छ नि हजुर, बोकाइ ठुल्ठुलो सबै यसलाई बोकाउने हो। यो काका भति चाहिँ म चाहिँ सानो सानो बोक्छु, म धेरै सक्दिनँ बोक्न। आजको हाम्रो काम चाहिँ यहीँ हाम्रो बारीको सालको दाउरा यहाँ छ है। म एक्लै बोल्न सक्दिनँ भनेर उहाँलाई वेटिङ गरेर बस्यो।
नगर
फाइनली उहाँलाई आज छल्या छलै भागे भागै हुनुहुन्थ्यो, आज पक्रेर लिएर आयो गाइस। चाहिँ हामीले जङ्गलको काटे होइन, यो हाम्रै बारीको है गाइस। उचाल उचाल, अहिले तँलाई म स्पेसल चिज दिन्छु,
काँडा पनि कति धेरै
स्पेसल चिज दिन्छु तँलाई म अहिले। हो त्यही फ्याल।
खोइ त है, ए सक्दैन गाइसहरू अनि
फाइनली भइसकेको छ यहाँ।
अब यसलाई प्रोटिन चाहिँ देखा भतिज साथी छ है, यत्रो दुःख गरी। ल देखाइदिए, म साथीको कम्ता माया लाग्छ मलाई।
म खाँदैन है यो यस्तो यो जङ्गली उनीहरू।
स्पेसल चिज अहिले मलाई सुँगुर छ नदिकन म हस्तान्तरण गर्छु हजुरलाई। लिनुहोस् लिनुहोस् लिनुहोस्, खानुहोस् हजुर, खानुहोस्,
ए यो कस्तो टेस्ट गर्छ त्यो।
अँ
पानी पर्ला अब तेरो, अब आगुन गर्नु आगुन भाइ।
खानुहोस् खानुहोस्।
ए नाके
ए।
यो त कमिलै कमिलै।
त्यही खाने नै यता सुँगुरे बाफे खान्थ्यो परेछ हजुर। यसो प्रोटिन खोजिदिउँ भनेको प्रोटिनै यस्तो परेछ, तेरो भाग्य रहेछ कि जस्तो। ल अब काम सुरु गरौँ ल।
ल ल ल बोक तँ बोक।
यिनीहरू चाहिँ सक्कली खानेकुरा हो है हजुर, खानुहोस्। ल त्यहाँ कसरी खाएको त्यहाँ तल गएर। ल गाइस चाहिँ हामीले ऐसौली भेट्यौँ, यहाँ ऐसौली खाँदैछौँ यस्तो है।
यो यो वर्षको पर्छ।
तपाईँहरूलाई मनपर्छ भने आउनुहोस् खानुहोस्। यतातिर है स्याप्प। गाइस आज पानी परेर यहाँ खत्तम भयो। जुल्फी त खतरा छ है हजुर तपाईँको। अनि
हेर त हेर न।
ए पानी पर्यो गाइस। आकाश गर्जेर केही छैन।
अनि
आधी घन्टा चाहिँ नपरे हुन्थ्यो, फर्सी अलिक टेकेर होइन है जोकेर। एकदमसँग यहाँ बोक्ने कार्यक्रम भइरहेछ।
आहा, किन त हजुर यत्रो डाँडा बोकेर नि वाइट गर्ने।
यसले त मलाई एकदम दुःख दियो गाइस।
हामी चाहिँ एकछिन बस्यौँ, खानासाना खायौँ र कार ओसारिसकेका थियौँ। त्यहाँ पल्टाउन पर्ने थियो तलतिर, अनि त्यो पल्टाउनलाई जाँदैछौँ। ए स्याम्पे, के छ तेरो हालखबर? हेलो भन्दै, हेलो गाइस भन्दै, मोटु हेलो भन्। के त्यो गाडी तेरो? ओहो, आपु खाइस् यहाँ त माम खाइस्। के तरकारी खायो? तरकारी खायो? ल अब त्यहाँ अलिकति कामसाम सघाउनु पर्ने छ, यसलाई पनि तल रोडसम्म पल्टाएर लानुपर्ने हुन्छ गाइस। यहाँ तल यो चाहिँ हाम्रो भैँसे बजार ल्याइसक्यो। हाम्रो बाइक चाहिँ यहाँ राखेर आएको हामी। ल अब यहाँबाट तलतिर पल्टाउनु पर्ने छ। ल है हजुर भट्टाभट। ल है साथीहरू, दाउरा साउरा बोकेर सकियो। यहाँ कपडा पनि धोएर सुकाएँ। पानी पर्ला जस्तो छ, लुगा चाहिँ सुक्ला कि नसुक्ला। अब भोलि काठमाडौँतिर जानुपर्ने छ, त्यही भएर आज कपडा धोएको। कपडाको हालत यस्तो छ, च्याट्ट पारेर कपडा नि धोइयो। ल यहाँ छतमा सुकाएको छु। अब म चाहिँ यहाँबाट निस्किने छु तलतिर बजारतिर। ल साथीहरू, हिजो बेलुका हामीले ल्याएको मकै 3 घौवा तपाईँले छडाएको भाउजू?
सन्ध्याहरू तलै छ।
तपाईँले छडाउनु भएको?
मैले होइन, दाइले मात्रै छडा।
कसले? दाइले छडाउनु भएको? साली नानीहरूले छडानन्?
अँ,
आहा, कति राम्रो चिटिक्क परेछ है साली नानी त। अब यहाँनिर हो मुख धोएर आएको नि त्यहाँ चिटिक्क परेछ है।
साली नानी भएर होला चिटिक्क भयो।
आम्मा धोए छैन,
यो सन्ध्याले लैदियो यो के अरे यो
मुख नधुँदा चाहिँ यस्तो राम्रो छ नि, मुख धोए कस्तो हुन्छ है साली नानी।
सन्ध्याले लग्छ त।
ल अब यसलाई यहाँ ग्राइन्डरमा पिस्नेछु। ती मकै चाहिँ यति भयो गाइस, अब हामी यसलाई पिस्नेछौँ। आज दुधसँग बनाउने त भाउजू यसलाई स्पेसल दुधसँग है।
हो, मैले नि अहिलेसम्म खाएको चाहिँ छैन।
थाहा छैन, अब साथीले बनाउनु लाग्छ, हेरौँ मदनीले कस्तो बनाउँछ है।
अँ।
गाई चाहिँ हाम्रो मकै चाहिँ यति भयो पिसेर, 3टा घोवा यति भयो। अब यसलाई दुधमा हालेर पकाउनेछौँ है त। हामी एकछिनमा साथीले बनाउँछ, देखाउनेछौँ है त कस्तो हुन्छ।
यो त त्यो के पका जस्तोको भयो त यति रहेछ।
ल साथीले अब यहाँ पकाउनु लाग्दैछ, कस्तो मिठो हुन्छ नि हजुर।
एकदम मैले पकाएको कुरो अहिलेसम्म मिठो नहुने कुनै ऊ छ भने
ल यसमा के हाल्ने भन्दै त एकपल्ट। के त्यो
सुरुमा चिनी हाल्नुपर्छ है हजुर।
चिनी नहाल, तेराले खान चिनी, चिनी खानु हुँदैन, चिनी नहाली बना।
चिनी अलिकति हाल्नुपर्छ है हजुर। चिनी हालेर नयाँ भेराइटीको अब यो चाहिँ अहिलेसम्म मैले पनि बनाएको छैन गाइस।
यसले ए मिठो भयो भने यसलाई मुर्की मुर्कीले हाल्नुपर्छ है गाइस। चिनी भुट्ने पहिला। सो गाइस यहाँ हाम्रो दुईजना भतिजाहरू हो। कहाँ राख तिमीहरू?
भयो कि भयो
हामी त यहाँ कसो
खै भिजिस
ए भिजिहाल्यो नि म मजाको।
ओइ काजु ल्याए
काजु खै देखा त। 50 रुपियाँ काजु, 50 रुपियाँ नरिवल लिएर आयो। ल हात काट्नुहोस्
तेरो दादा कुक हो, सेफ भन् सेफ। नमस्कार, खुट्टा ढोकेको छु।
तेरो।
मेरो दादा त यो त
हाम्रो प्रोसेस कहाँसम्म पुग्यो हजुर?
हाम्रो यो चिनीसम्म पुगेको छ हजुर है। अब यो हल्का गर्ने हो ड्राई।
ड्राई। त्यसपछि के हाल्ने
पछि काजु हालिदिएँ मैले। अब स्पेसल रूपमा नरिवल नै हालिदिएँ।
अब चाहिँ? अनि
अब यसलाई एकचोटि फेरि चलाउनेछौँ। हालिदिएँ मैले यसरी।
ल अहिले चाहिँ मजाले पाकेर यस्तो बनाएछ साथीले। अब यसलाई चाहिँ टेस्ट गर्ने पालो, खाने पालो, हेरौँ है त कस्तो हुने रहेछ टेस्ट। मिठो मिठो
मिठो छ, खुट्टा ढोक त्यसो भए।
के केटोले बनाउनु चाहिँ मिठै बनाउँछ गाइस सबै कुरोहरू। यो पनि एकदमै मिठो बनाएछ, एकदमै टेस्टी थियो, मस्त खाइयो। सो गाइस आज चाहिँ लास्टै थाकेँ, बिहान पुरा दुखेको छ दाउरा बोकेर। हुन्छ, 90 डेज च्यालेन्जको 13 भ्लगले यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँ है त। जय नेपाल।